हामीले चाहिँ यो देशमा चाहिँ हैन, हाम्रो देशको परिस्थितिहरूलाई निहाल्दाखेरि चाहिँ देशमा भइरहेको के छ हैन, तपाईँ हामीलाई चाहिँ हरेक समय हामीले भएको के हो, खास कुरा के हो, तपाईँ हामी चाहिँ अल्मलिरहेको अवस्था छ क्या, अल्मलाउने चाहिँ एउटा चाहिँ प्रक्रिया चलिरहेको छ। अनि तपाईँ हाम्रो युवा पिँढीहरूको चाहिँ भविष्य चाहिँ डामाडोल भइरहेको अवस्था छ, भविष्य चाहिँ अन्धकार बनिरहेको अवस्था छ क्या, हैन नि। हाम्रो वर्तमान रूपमा चाहिँ के भइरहेको छ, हाम्रो भविष्य कता जाँदैछ, तपाईँ हामी अन्यलमा भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो एक किसिमको एउटा पर्दा छाएको छ, एक किसिमको पर्दा छाएको छ। त्यो पर्दालाई चाहिँ हटाएर, त्यो अन्धकारलाई चाहिँ हटाएर चाहिँ तपाईँ हाम्रो त्यो एउटा उज्यालो भविष्य देख्नुको निम्ति चाहिँ मात्र एउटा चाहिँ पर्दा चाहिँ तपाईँ हाम्रो अगाडि चाहिँ त्यो पर्दा चाहिँ लड्किएको छ क्या। त्यो पर्दालाई चाहिँ हटाउने काम चाहिँ फेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ गर्दै आइरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनले मात्र देशमा चाहिँ यो हाम्रो देशमा चाहिँ वास्तविक रूपमा भइरहेको के छ र यसको यो भइरहेको घटनाहरूको कारणको पछाडि चाहिँ त्यसको कारण चाहिँ के छ हैन, र त्यो कारण त सबैले बताउँछन्, तर त्यो कारण सँगसँगै समाधानको उपाय बताउने भनेको चाहिँ एकमात्र मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। त्यसकारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा स्पष्ट विचारधारासहित चाहिँ हैन यहाँका सम्पूर्ण नेपालका बहुसंख्यक यहाँका आम नेपाली जनताहरू जो चाहिँ यहाँका मूलवासी मंगोलहरू हुन्, उन मूलवासी मंगोलहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा विचारधारा चाहिँ राखेर चाहिँ एउटा सुन्दर भविष्य निर्माणको निम्ति त्यो बाटो चाहिँ देखाउने काम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ। त्यसकारण चाहिँ मुख्य गरी के छ भने हामीले चाहिँ यो एउटा सानो तपाईँहरूलाई चाहिँ यो बताइराख्दाखेरि चाहिँ एउटा सानो उदाहरणहरू तपाईँहरूलाई दिन चाहन्छु। हामीले खोजेको खण्डमा चाहिँ हामीले चाहिँ अध्ययनहरू गर्दै गइरहेको खण्डमा चाहिँ भेट्न सक्छौँ। यो हाम्रो छिमेकी मुलुक चीनमा चाहिँ एउटा चाइनामा चाहिँ एकजना एउटा ऊ चाहिँ एउटा कुशल लडाकु, कुशल सिपाही, देशको चाहिँ एउटा कुशल होइन त्यहाँको चाहिँ सिपाही जो चाहिँ एउटा सेनाको नाममा चाहिँ सबैभन्दा एउटा नाम, प्रख्यात नाम तपाईँ हामीले सुन्नमा पाउँछौँ, सुन्चु भनिन्छ होइन। सुन्चु अब अलिकति त्यो एउटा अलिकति उच्चारणहरूमा फरक पर्न सक्छ होइन। जो सुन्चु उहाँलाई चाहिँ हामी चाहिँ कसरी चिन्न सक्छौँ भने, कसरी उहाँ चाहिँ विश्वमा चाहिँ एउटा प्रख्यात हुनुहुन्छ भने चाहिँ एउटा आर्ट अफ वार, युद्धको कला, युद्ध कला भनेर चाहिँ एउटा विश्व प्रख्यात पुस्तक चाहिँ जुन एउटा युद्ध गर्ने कलालाई चाहिँ होइन, युद्धको एउटा टेक्निकलाई चाहिँ एउटा पुस्तकको रूपमा चाहिँ लेख्ने व्यक्ति होइन, जो आफै पनि सिपाही थिए, एउटा कुशल सेना थिए, उनले लेखेको पुस्तक आर्ट अफ वार, जहाँ चाहिँ युद्ध गर्ने एउटा कलाहरू, टेक्निकहरूको विषयमा चाहिँ, विधिहरूको विषयमा चाहिँ त्यो पुस्तकमा उल्लेख भएको छ। र त्यो पुस्तकलाई चाहिँ अहिले सिपाहीहरूले मात्रै होइन एउटा त्यसलाई चाहिँ मात्र लागू गर्ने कुरा आएन। त्यो पुस्तकको माध्यमबाट चाहिँ विश्वका होइन व्यापार क्षेत्रमा होस् चाहे होइन एउटा राजनैतिक लिडरहरूले पनि होइन हरेक क्षेत्रहरूमा चाहिँ त्यो कलालाई चाहिँ सदुपयोग गरेर चाहिँ मानिसहरू चाहिँ अगाडि बढिरहेको छन् होइन। त्यो त्यस्तो प्रख्यात एउटा उपयोगीमूलक एउटा पुस्तक लेख्ने व्यक्ति सुन्चु, उनले लेखेको त्यो आर्ट अफ वार भन्ने पुस्तकमा चाहिँ त्यो विभिन्न त्यो युद्धको कलाहरूमध्ये चाहिँ एउटा विधि, एउटा टेक्निक पनि के छ भने चाहिँ उनले लेखेको पुस्तकमा चाहिँ हामीले अध्ययन गर्न सक्छौँ होइन। जुन कुरालाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू उहाँको महत्त्वपूर्ण राजनैतिक पुस्तकहरू, चारवटा राजनैतिक पुस्तकहरूमध्ये उहाँको पुस्तकमा पनि मेन्सन भएको छ त्यो आर्ट अफ वार, सुन्चुको युद्ध कला भनेर पनि त्यहाँ चाहिँ उल्लेख भएको कुरा छ। हामीले त्यो पुस्तकहरू चाहिँ होइन एउटा आवश्यक परेको खण्डमा चाहिँ हामीले त्यो अध्ययन गर्न सक्छौँ होइन। र त्यो पुस्तकमा चाहिँ के उल्लेख भएको छ भन्दाखेरि चाहिँ त्यो विधिमा चाहिँ आर्ट अफ वार भनेर एउटा बुँदाको रूपमा चाहिँ एउटा विधि चाहिँ के छ भने, जबसम्म हामीले एउटा उनले चाहिँ एउटा युद्धको उदाहरण दिएर चाहिँ के भनेको छन् भने, तब जबसम्म तपाईँ हामीले चाहिँ हैन आफूले आफूलाई पनि चिनेको हुँदैनौँ र आफ्नो शत्रु को हो हैन, त्यो शत्रुको चाहिँ बलियो पक्ष के छ, कमजोर पक्ष के छ, जबसम्म तपाईँ हामीले बुझ्न सकेको हुँदैनौँ र आफ्नो पनि क्षमता बुझ्न सकेको हुँदैनौँ, त्यतिखेर चाहिँ हामीले यदि लडाइँमा होमिन्छौँ भने, युद्धमा होमिन्छौँ भने, चाहे त्यो एउटा हतियारकै युद्ध होस्, चाहे त्यो एउटा वैचारिक युद्ध होस् हैन, त्यो युद्धमा होमिँदाखेरि चाहिँ त्यो लडाइँ चाहिँ हामीले चाहिँ 100% चाहिँ त्यसमा चाहिँ हार्ने सम्भावना हुन्छ, त्यसमा चाहिँ 100% चाहिँ हार्ने सम्भावना हुन्छ। तर जब तपाईँ हामीले चाहिँ आफूलाई चाहिँ चिनेको छौँ, आफ्नो योग्यता क्षमता चाहिँ चिनेको छौँ, तर शत्रुको योग्यता क्षमता चाहिँ चिनेको छैनौँ भने चाहिँ त्यसमा चाहिँ तपाईँ हामीले चाहिँ 50% हैन, 50% को दरले चाहिँ त्यो लडाइँ हार्नु 50%ले हार्नु पनि सकिन्छ र जित्न पनि सकिन्छ। त्यहाँ चाहिँ 50-50 को चाहिँ त्यो ऱ्याङ्क रहन्छ हैन। अनि त्यसपछि जब तपाईँ हामीले चाहिँ हैन आफूले आफूलाई पनि चिनेको छौँ र शत्रुलाई पनि चिनेको छौँ, शत्रुको बलियो पक्ष कमजोर पक्ष के छ र आफ्नो बलियो पक्ष र कमजोर पक्ष के छ, त्यो जब तपाईँ हामीले आफूलाई पनि चिन्यौँ आफ्नो शत्रुलाई पनि चिन्यौँ भने त्यो लडाइँ चाहिँ तपाईँ हामीले युगौँ युगसम्म चाहिँ जित्ने चाहिँ त्यो 100% सम्भावना हुन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई यो उदाहरण किन प्रस्तुत गरेँ भन्ने चाहिँ जब आजसम्म चाहिँ तपाईँ हाम्रो पुर्खाहरूले हैन, विगतमा तपाईँ हामी हाम्रो पुर्खाहरूले चाहिँ विभिन्न लडाइँहरू लडेको सुन्छौँ हैन। हाम्रो मान्छेहरू चाहिँ एउटा हाम्रो पशु सरह अन्य मुलुकहरूमा चाहिँ विभिन्न प्रथम विश्वयुद्ध भन्यो, दोस्रो विश्वयुद्ध भन्यो हैन। आज पनि हाम्रो त्यो क्रम चलिरहेको छ। हाम्रो दाजुभाइहरू चाहिँ हैन लाहुरे बन्ने भनेर चाहिँ हैन, एउटा ब्रिटिस आर्मी ब्रिटिस सेना बन्ने भनेर हाम्रो मान्छेहरू, हाम्रो भाइ, हाम्रो दाजुभाइहरू चाहिँ एउटा डोकोमा भारी बोकेर चाहिँ पुरा कसरत गरिराखेको हुनुहुन्छ, धेरै मेहनत गरिराख्नु भएको छ। अहिले पनि त्यो क्रम चाहिँ जारी छ नि त। हो, हिजोको दिनमा चाहिँ त्यसरी विश्वयुद्धहरू लडिदिए हाम्रो मान्छेहरूले, अनि वीर गोर्खाली भन्दै अरूको देशमा चाहिँ हाम्रो मान्छेहरूले एउटा आफ्नो शहादत प्राप्त गर्नु पर्यो, हाम्रो मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो हैन, आफ्नो जीवन गुमाउनु पर्यो। त्यो लडाइँहरू चाहिँ निरन्तर लडिरहे, हाम्रो पुर्खाहरूले पनि लडिरहे। आज पनि हामीले चाहिँ आफ्नै देशमा हैन विभिन्न समयमा ढुङ्गा मुढाहरू खाइरहेको छौँ, टाउको फोड्ने हाम्रो मान्छे, टाउको फोडिदिने पनि हाम्रो मान्छे, यसरी चाहिँ दाजुभाइ दाजुभाइमा लडिरहेको छौँ, मरिरहेको छौँ। र पनि यो विभिन्न युद्धहरू लड्दाखेरि पनि हाम्रो कहिले पनि निकास भएन हैन। हाम्रो देशको परिस्थिति अझै डामाडोल भएको देखिन्छ हैन, अझै हाम्रो भविष्यहरू चाहिँ अन्धकार भएको देखिन्छ। यसको चाहिँ अब यसको चाहिँ कहिले अन्त्य हुने त हैन, यो चाहिँ कहिले रोकिने त? अब हामीले लडाइँ लडिरहँदाखेरि चाहिँ हाम्रो वास्तविक हामीले जित्ने लडाइँ चाहिँ कहिले लड्ने हो त हैन? जहिले पनि हामी चाहिँ किरा फट्याङ्ग्रा सरै मर्नुपर्छ। हामीले आफ्नो जीवन गुमाए बापत, हाम्रो ज्यान गुमाए बापत चाहिँ त्यसले चाहिँ कहिले, त्यसको चाहिँ मूल्य कहिले हुने हैन, त्यसको चाहिँ भ्यालु चाहिँ कहिले बढ्ने त हैन? त्यो कुरा पनि त अब तपाईँ हामीले त बुझ्नु पर्यो हैन, त्यो कुरा पनि सोच्न पर्यो। अहिलेसम्म लडेको लडाइँले त तपाईँ हामीले त केही पनि प्राप्त गरेनौँ हैन। हाम्रो हिजो पुर्खाहरूले पनि एउटा पशु सरै मर्नु पर्यो, किरा फट्याङ्ग्रा सरै मर्नु पर्यो, त्यहाँ कहिले पनि इतिहासमा चाहिँ नाम लेखिएन हैन। त्यसकारण चाहिँ अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले यसरी तपाईँहरूलाई चाहिँ विशेष एउटा केन्द्रित गरेर युवा पिँढीहरूलाई चाहिँ यो प्रशिक्षण चाहिँ सबै क्षेत्रमा हुन्छ, आमा बुवा दिदी बहिनी हामी सबैले सुन्नुपर्ने हुन्छ। तर विशेष गरी चाहिँ तपाईँ हाम्रो भाइ बहिनी दिदी बहिनीहरूलाई चाहिँ एउटा फोकस गरेर, नयाँ युवा पिँढीहरूलाई चाहिँ फोकस गरेर चाहिँ यो केन्द्रित गरेर चाहिँ प्रशिक्षण राख्नुको कारण चाहिँ अबको समयमा चाहिँ युवा पिँढीहरूले चाहिँ वास्तविक कुरा बुझेर चाहिँ हैन यो देशको चाहिँ निकास र विकासमा चाहिँ अबको नयाँ पिँढीहरूले चाहिँ अघि बढ्नुपर्छ। नयाँ युवा पिँढीहरूले चाहिँ नयाँ कुराहरू पनि छिट्टो आफूले चाहिँ लिन सक्छन्, त्यसलाई पचाउन सक्छन् र त्यसलाई व्यवहारमा उतार्नको निम्ति पनि उति नै उनीहरूमा चाहिँ ऊर्जा हुन्छ हैन, उनीहरूको इच्छा शक्ति पनि हुन्छ र त्यसलाई चाहिँ व्यवहारमा परिवर्तन गर्नुको निम्ति चाहिँ, व्यवहारमा लागू गर्नुको निम्ति चाहिँ एउटा ऊर्जा पनि हुन्छ। त्यसकारण चाहिँ युवा पिँढीहरूलाई चाहिँ फोकस गरेर चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन आज भद्रपुर नगरसभाले चाहिँ यो कार्यक्रमहरू चाहिँ तपाईँहरूमा आज राखिरहेछ। त्यसकारण चाहिँ अब तपाईँहरूले चाहिँ वास्तविक रूपमा चाहिँ हामीले आफूले आफूलाई चिन्न सक्नु पर्यो क्या। हाम्रो अगाडिको हाम्रो पुर्खाहरूले चाहिँ आफूले आफूलाई नचिनिकन हैन एउटा थोरै व्यवहार, एउटा घर व्यवहार चलाउनुको निम्ति, जीविकोपार्जनको निम्ति चाहिँ थोरै पैसाहरू दिएको भरमा चाहिँ हाम्रो मान्छेहरूले चाहिँ त्यो पद र थोरै एउटा सानो पद, एउटा थोरै पैसाहरू पाएर चाहिँ हाम्रो मान्छेहरूले चाहिँ अरूको निम्ति लडाइँ लडिदिने काम गरेको थिए। त्यसकारण उनीहरूले चाहिँ आफ्नो जीवनको कुनै पनि उनीहरूको चाहिँ भ्यालु भएन। त्यसकारण अब चाहिँ हामीले आफूले आफूलाई चिन्न सक्यौँ भने हामी को हौँ, होइन, हामी को हौँ र हामीले गर्नुपर्ने के हो भनेर वास्तविक रूपमा जबसम्म हामीले बुझ्दैनौँ, आफूले आफूलाई चिन्दैनौँ, फेरि पनि हाम्रो भविष्य चाहिँ हिजोको हाम्रो पुर्खाहरूको जस्तै विगतको समय जस्तै नै हामी फेरि पनि निरन्तर हुन्छ। त्यसकारण चाहिँ आज पहिलो रूपमा चाहिँ हामीले बेसिक रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हामी चाहिँ को हौँ, होइन, संसारले हामीले के भनेर चिन्छ, होइन। मानव त हामी मानव हौँ, तर हामी आफ्नै देशमा चाहिँ मानवको दर्जामा किन बाँच्न पाइरहेको छैनौँ, हामीलाई किन मानवको दर्जा दिएको छैन भन्ने कुरा चाहिँ अब हामीले बुझ्न आवश्यक छ। यो हाम्रो प्रशिक्षकज्यूले पनि यस विषयमा पक्कै पनि तपाईँहरूलाई प्रस्ट्याउनु हुनेछ। म थोरै कुरा तपाईँहरूलाई राख्छु। यो विशेष गरी के छ भने हामीले सुनिराखेको यो मंगोल मूलवासी शब्दको कुराहरू छ नि त, होइन। मंगोल र मूलवासी कसैले भन्दैन है। हिजो यो मंगोल र मूलवासी शब्द नेपालमा विस्फोट गराउने, नेपालमा चाहिँ यसको जन्म गराउने, होइन, नेपालमा चाहिँ यो शब्दलाई चाहिँ एकदमै व्यापक प्रचारमा ल्याउने काम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको थियो। यो शब्दमै हामी सबैको उन्नति छ, भलो छ, हाम्रो भविष्य चाहिँ उज्जवल छ भनेर चाहिँ यो मंगोल र मूलवासी शब्द चाहिँ हाम्रो गाउँ घर कुना गन्दर, होइन, सबैको मन मस्तिष्कमा पुर्याउनुको निम्ति चाहिँ उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो, होइन। त्यो मंगोल र मूलवासी शब्दको चाहिँ हामीले चाहिँ अब त्यसको चाहिँ ओजन कति छ, होइन, त्यसको चाहिँ महत्त्व कति छ अब हामीले बुझ्नुपर्ने हुन्छ क्या। मंगोल मंगोल त भनिरहेको छौँ, अनि एकापट्टि फेरि हामीलाई चाहिँ विभिन्न पार्टीहरू भनेर हामी त मंगोल, हामी मंगोल हो भनेर थाहा हुँदा पनि हामीलाई चाहिँ के छ भने अल्झाइदिएको छ भने त्यो विषय वास्तविक कुरा बुझ्नुबाट चाहिँ कसरी वञ्चित गरेको छ भने हामीलाई चाहिँ हामी त एउटा पार्टीसँग जोडिदिएको छ क्या हामीलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भन्यो, होइन। ए हामी मंगोल होइन, हामी त एमाले, काङ्ग्रेस, माओवादी हो भन्यो, नाक थेप्चे आँखा चिम्से छ र पनि ऊ चाहिँ र पनि उसले चाहिँ के भन्छ भने हामी चाहिँ एमाले, काङ्ग्रेस, माओवादी हो, राप्रपा हो लगायतको कुराहरू गर्छ, हामी चाहिँ मंगोल होइन भन्छ क्या। त्यस कारण अब हामीले चाहिँ त्यो मंगोल र मूलवासी शब्दको चाहिँ वास्तविक त्यसको चाहिँ हामीले जड कुरा चाहिँ मूल त्यो जरा कुरा चाहिँ हामीले बुझ्नु पर्यो क्या, होइन। हामी चाहिँ यो विश्व विज्ञानले प्रमाणित गरिदिएको छ, होइन। संसारमा चाहिँ मानवको रूपमा चाहिँ तीन नस्लको तीन वर्णको चाहिँ मानवको उत्पत्ति भएको छ, होइन। त्यसलाई चाहिँ अब समग्रमा यो तीन वर्णको तीनटा नस्लको चाहिँ मानवको चाहिँ उत्पत्ति भएको छ, एउटा मंगोल, आर्य र निग्रो। त्यसलाई सर्ट फर्म एउटाको रूपमा चाहिँ हामीले एमएन, मेन, मेन माने मान्छे भनेर पढ्छौँ, होइन। त्यसमध्ये चाहिँ हामी एम फर मंगोल, जो हामी एसियन, एउटा आँखा चिम्से नाक थेप्चे भनेर भनिन्छ, होइन, एसियन पिपलहरू हामी मंगोल भयौँ। अनि अर्को आर्यहरू भनेको चाहिँ युरोपियन पिपलहरू भए क्या, गोरा टुरिस्टहरू। र नेपालको चाहिँ बाहुन छेत्रीहरू उनीहरूको पुर्खाहरू चाहिँ आर्यहरू भए, होइन। र अर्को भनेको चाहिँ नेग्रोहरू भनेको चाहिँ हामी अफ्रिकन पिपलहरू भन्छौँ, हप्सीहरू भन्छौँ, होइन। अनि र यसरी तीनटा नस्लको वर्णको मानवहरूको चाहिँ संसारमा उत्पत्ति भएको छ तीन अलग अलग समयमा र तीन अलग अलग चाहिँ स्थानबाट चाहिँ यसरी तीनटा नस्लको वर्णको चाहिँ मानवहरू उत्पत्ति भएको छ। त्यसमध्येको चाहिँ हामी चाहिँ मंगोल नस्लको भयौँ, जो चाहिँ हामी यही एसिया भूमिको पनि विशेष नेपाल, भारत र चाइनाको चाहिँ विभिन्न भूभागमा चाहिँ हामी मंगोलहरूको चाहिँ उत्पत्ति भएको हो, हाम्रो मंगोल पुर्खाहरूको चाहिँ उत्पत्ति भएको हो। त्यसकारण चाहिँ यो चाहिँ विज्ञानले प्रमाणित गरिदिएको कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पार्टी भन्ने कुरा पछि आउँछ, तर हाम्रो नस्ल जिन चाहिँ हाम्रो चाहिँ जिन भनेको चाहिँ मंगोल नस्लको चाहिँ हामी भएको कारणले गर्दाखेरि अब मंगोल भन्नु हामीले डराउनु भएन, लजाउनु भएन। र जब हामीले आफूलाई मंगोल भनेर चिन्यौँ, हामी यही माटोको उत्पत्तिवासी भूमिपुत्र भनेर चिनिसकेपछि मात्र हामीले चाहिँ आफ्नो आगामी कदमहरू चाल्दाखेरि चाहिँ हामी कुन ठाउँमा हामी सतर्क रहनुपर्छ, कुन ठाउँमा हामीले आफ्नो गति अगाडि बढाउनुपर्छ, हरेक कुराहरू थाहा हुन्छ। हामीलाई कहाँ हामी ठगिँदैछौँ, कहाँ हामीलाई चाहिँ अल्झाइँदैछ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्दै जान्छौँ क्या।